इलेक्सनले देश तताइरहेको छ। यो बेलामा हामी एकदम कन्फ्युज छौँ कि कसलाई भोट गर्ने भनेर। म तपाईँलाई इजी गरिदिन्छु। पहिला कसलाई भोट दिने भन्दा पनि कसलाई नदिने भन्ने कुरा डिसाइड गर्नुहोस्। म यो पार्टी या यो मान्छेलाई चाहिँ भोट दिनँ भनेर उनीहरूलाई आफ्नो टेबलभन्दा बाहिर राखिदिनुहोस्। त्यसपछि डिसाइड गर्न तपाईँलाई अलिकति सजिलो हुन्छ। पहिलो भनेको उसको ट्र्याक रेकर्ड चेक गर्नुहोस्। उसले कति पढेको छ, उसको शैक्षिक योग्यता के छ, उसले आफ्नो प्रोफेसनमा के गरिरहेको छ, के अचिभ गरिरहेको। त्यसपछि म्यानिफेस्टो पढ्नुहोस्, के के प्रमिस गरिरहेको छ त, प्रमिस त गरिरहनु भएको छ, डेलिभर कसरी गर्नुहुन्छ, के के प्रब्लम आउन सक्छ र त्यसलाई तपाईँले ट्याकल कसरी गर्नुहुन्छ भनेर क्वेसन सोध्नुहोस्। तेस्रो भनेको तपाईँको भ्याल्युसँग अलाइन भइरहेको छ कि छैन, उनीहरूले प्रमिस गरिरहेको कुरा तपाईँलाई चाहिरहेको छ कि छैन, तपाईँको लोकालिटीलाई, तपाईँको कम्युनिटीलाई चाहिँ त्यो निड छ कि छैन। अर्को भनेको फाइनेन्सियल र क्रिमिनल ब्याकग्राउन्ड चेक गर्नुहोस्। त्यो मान्छे धनी कसरी भएको छ, कति पैसा छ र त्यो ग्रोथ कसरी भइरहेको छ, करप्सन थ्रु पो हो कि या केही फाइनेन्सियल घोटाला गरेको छ, त्यो कुरा चेक गर्नुहोस्। केही प्रब्लम आएको छ भने त्यसलाई फेस गर्न सक्ने क्यापेबिलिटी उसमा छ कि छैन र तपाईँको क्वेसनको आन्सर उसले दिइरहेको छ कि छैन। गफ हान्ने मान्छे धेरै छन्, हेर्नुहोस्। अर्को भनेको चाहिँ उनीहरूलाई फन्डिङ कसले गरिरहेको छ, बिग ऱ्यालिज गरिरहेको छ, क्याम्पेनहरू गरिरहेको छ, त्यसको लागि पैसा चाहिन्छ। अहिले उनीहरूले जति धेरै पैसा खर्च गर्छ, पछि उठाउने भनेको चाहिँ करप्सन थ्रु नै हो। त्यसले गर्दाखेरि कहाँबाट पैसा आइरहेको छ र त्यसलाई पछि उनीहरूले रिकभर गर्ने प्रोसेस के छ, त्यो पनि राम्रोसँग बुझ्नुहोस्। र मेन कुरा भनेको चाहिँ पोलिटिकल पार्टिजहरूलाई भोट नदिनुहोस्, तपाईँले राइट क्यान्डिडेटलाई भोट गरिदिनुहोस्। त्यो जुनै पार्टिजहरूबाट पनि आउन सक्छ। र क्वेसन सोध्न चाहिँ कहिले पनि नबिर्सिनुहोस्, किनकि त्यो तपाईँको राइट हो।
जनचेतना आधार।